माननीय सभामुख महोदय, मैले उत्थान गर्न चाहेको सम्बन्धित मन्त्रालयको मन्त्री, कृषि मन्त्री यहाँ हुनुहुन्न, त्यसकारण उहाँ उपस्थित नहुन्जेल म आफ्नो कुरा अगाडि नबढाउने जानकारी गराउन चाहन्छु।
फोन गर्नु, फोन गर्नु, फोन गर्नु, फोनमा फोन गर्नु। म त अर्कोलाई गर्नु, त्यो अर्कोलाई गर्छु। माथि आइस।
सभामुख महोदय, हामी समय नभएर, हामी काम नपाएर यहाँ उभिएको होइन। हामीले जुन सम्बन्धित विषयमा कुरा उत्थान गर्न खोजेको सम्बन्धित मन्त्रालयका मन्त्री नभएपछि जवाफ कसले दिने हो? सभामुख महोदय, समयलाई पनि ध्यान दियोस्। यो सम्मानित सभामा सभामुखको अनुमतिले यो विनियोजन विधेयक 2081-82 माथि म केही कुराहरू राख्न चाहन्छु। हामी बागमती प्रदेश समुन्नत प्रदेशको यात्रामा छौँ। यो प्रदेशलाई समुन्नत बनाउन हामी सधैँ ऊर्जा, कृषि र पर्यटनलाई हामी प्राथमिकता तोक्छौँ। तर बजेट हेऱ्यौँ भने सधैँ निराशा हुन्छौँ। अहिले पनि यो बजेटमा हामीले हेर्ने हो भने म आफ्नो क्षेत्रमा कति बजेट पर्यो परेन भन्ने कुरा म त्यो उत्थान गर्न चाहन्न। अहिले यो आर्थिक वर्ष 2081-82 मा जम्मा कृषिमा 4.06% मात्र बजेट परेको देखिन्छ। एवं प्रकारले हेर्ने हो भने 75-76मा 7.3%, 76-77मा 10.35 35%, 77-78मा 7.3%, 78-79मा 4.17%, 79-80मा 6.33% र 81-80-81मा 5.39% बजेट पर्दाखेरि यसो हेर्ने हो भने यो सबभन्दा कम बजेट परेको देखिन्छ। अब हाम्रो असन्तुष्टि भने यही हो कि बजेट विनियोजन गर्ने, कृषिलाई प्राथमिकता तोक्ने अनि बजेट चाहिँ कम पार्नाले हाम्रो समुन्नत प्रदेशको भविष्य के हुने हो भन्ने कुरा म यहाँहरू माझ राख्न चाहन्छु। र अहिले कृषिको बजेट हेर्ने हो भने अनुदानतर्फ 6,49,90,000 विनियोजन गरेको देखिन्छ। अनुदान मैले खर्च कटौतीमा पनि हालेको छु, त्यसको विषयमा छुट्टै छलफल गरौँला। र बाँझो जग्गा सदुपयोग गर्ने नाममा, बाँझो जग्गा सिँचाइ नाममा 1,63,00,000 विनियोजन गरेको देखिन्छ। अब मैले उठान गर्न खोजेको बाँझो जग्गामा हामीले बजेट विनियोजन गरेर मात्र यो बाँझो जग्गालाई हामीले खेतीमा परिणत गर्न सक्दैन। जबसम्म हामीले नीतिगत रूपमा बाँझो जग्गालाई खेतीमा रूपान्तरण गर्नको लागि नीतिगत रूपमा हामी निर्णय गर्न सक्दैनौँ, नीतिगत रूपमा कामहरू गर्न सक्दैनौँ, तबसम्म हामीले बाँझो जग्गा झन्झन वृद्धि हुँदै गरेको यहाँलाई थाहै छ। बाँझो जग्गा आज जग्गा खण्डीकरणको नाममा सम्भ्रान्त वर्गका व्यक्तिहरूले आफ्नो नाममा किनेर जग्गा बाँझो राख्ने गरेको यहाँहरूलाई विदित छ। अहिले बाँझो जग्गामा सिँचाइ गरेर खेती कहाँ हुन्छ र, जबसम्म नीतिगत हामी निर्णय गर्न सक्दैनौँ। अहिले यहाँलाई थाहा छ, इजरायलमा 29.7% खेतीयोग्य जग्गामा जम्मा 0.77% जग्गा जनताहरूले खेती गरेर देशलाई धान्ने साथसाथै कैयौँ उत्पादकत्व व्यक्तिहरू चिजहरू विदेश आयात गर्छन्। हाम्रो बागमती प्रदेशको कुरा गर्ने हो भने 24% हाम्रो खेतीयोग्य जग्गा छ, जसमा 55.99% जनताहरू खेतीको काम गर्छ। हाम्रो देशको टोटल जनसङ्ख्याको जम्मा 21% खेतीको काम गर्ने रहेछ र खेतीयोग्य जग्गा 28% रहेछ। 21%मा पनि 7% जग्गा चाहिँ बाँझो जग्गा छ 28%मा। त्यसकारण मैले भन्न खोजेको के भने बाँझो जग्गा एउटा रोगको रूपमा आइरहेको अवस्था छ। हाम्रो देशलाई समुन्नत बनाउन बाँझो जग्गालाई हामीले विशेष ध्यान दिनुपर्छ, त्यतातिर विशेष कार्यक्रम ल्याउनुपर्छ, नीतिगत रूपमा निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरे हाम्रो कृषिमा कुल गार्हस्थ्य उत्पादनको 2075-76मा 16.9% देखिन्छ भने त्यहाँदेखि 80-81सम्म 17.1% देखिन्छ। र प्रगति हेर्ने हो भने 2075-76मा 1.44%, 1.44 करोड र 76-77मा 1.67 करोड, 77-78मा 2.10 करोड, 77-78-79मा 2.56 करोड, 79-80मा 2.93 करोड र 80-81को फागुन मसान्तसम्म आइपुग्दाखेरि 1.84 करोड प्रतिशत प्रगति भएको देखिन्छ। मैले यो कुरा किन उठान गरिएको छ भने हामीले कृषिमा जसरी प्रगति गर्नुपर्ने हो त्यो रेसियोमा हामीले प्रगति गर्न सकिरहेका छैनौँ। अनि कृषिलाई प्राथमिकता गर्ने, बजेट कम छुट्याउने अनि हाम्रो समुन्नत प्रदेश, समुन्नत देश, समुन्नत नेपाल कसरी सम्भव हुन्छ भन्ने मैले यहाँहरूमाझ राख्न चाहन्छु। र देशको कुल गार्हस्थ्य उत्पादनको 12% योगदान हाम्रो कृषिले गर्ने रहेछ। त्यति हुँदाखेरि पनि हामीले सन्तुष्ट गर्ने ठाउँ छैन। त्यसकारण पनि कृषि मन्त्रीलाई म विशेष आग्रह गर्न चाहन्छु कि आगामी दिन जसरी बजेट विनियोजन गरिएको छ र बजेट छर्ने हिसाबले र समूहगत रूपमा बजेट जसरी विभाजन गरिएको छ त्यसलाई अलिकति सुधार्नु पनि जरुरी छ जस्तो मलाई लाग्छ। र बेरोजीतर्फ पनि हामीले ध्यान दिनु जरुरी जस्तो लाग्छ मलाई।
बेरुजु कृषिमा 75-76 हुँदाखेरि 3,60,000 बेरुजु देखिएको र 78-79मा 5,76,079 रुपियाँ बेरुजु देखियो र 79-80मा आएर 25,28,28,000 बेरुजु देखियो। म यहाँलाई आग्रह गर्न चाहन्छु कि यो बेरुजूको रेसियो जसरी बढ्दै गएको छ र त्यसमा पनि 7,92,039 रुपियाँ म्याद नाघिएको बेरुजु छ। मलाई लाग्छ अब लेखा समितिले बेरुजूलाई कुनै हालतमा छुट दिने छैन। त्यसकारण पनि बेरुजु त्योप्रति ध्यान दिन पनि म विशेष आग्रह गर्न चाहन्छु। र सँगसँगै चार पाङ्ग्रे गाडी खरिद गर्ने भनेर 45 लाख राखिएको छ, जुन बुँदाले बजेट भाषणको 28 नम्बर बुँदालाई एउटा हास्यास्पद रूपमा लिएको देखिन्छ, जसमा चार पाङ्ग्रे गाडी खरिद गर्न निरुत्साहित गर्नेछ भनेर लेखिएको छ। र अहिले म समय कम छ, कहिले बत्ती रातो बल्ने कहिले पहेँलो बल्ने भइरहेको छ।
अब समय सकिएछ मान्यज्यू, बोल्नुहोस् न, बोल्नुहोस्।
अहिले हामीले यो सम्मानित सभाले यो भाषा ऐन जसरी एकमतमा हामीले पास गऱ्यौँ, त्यो भाषा कार्यान्वयनको चरणमा छ। यो भाषा कार्यान्वयनको लागि जसरी बजेट विनियोजन गरिएको छ, अमुक संस्थाको नाममा बजेट विनियोजन गरेको छ, त्यसले भाषा कार्यान्वयनमा हामीलाई सहजता ल्याउँदैन। भाषा कार्यान्वयन जस्तो जटिल विषयलाई अलिकति ध्यानपूर्वक लिनुपर्ने त्यो गरिएको देखिएन। र सहकारी जुन जसरी सहकारी समस्या देखिएको छ, सहकारी समस्यालाई समाधान गर्नको लागि नीतिगत रूपमा निर्णय गर्नुपर्ने, नीतिगत रूपमा हामीले काम गर्नुपर्ने अवस्थामा सहकारीलाई केही बजेट छुट्याएको छ, त्यसले अपुग हुन्छ। सहकारी समस्या समाधानको लागि नीतिगत हामीले काम गर्नुपर्छ भन्ने कुरा राख्दै यहाँहरूसँग बिदा माग्छु। धन्यवाद। जय नेपाल।